हेलो हेलो, के छ?
हेलो नमस्ते सबैजना नमस्ते।
नमस्ते सबैजनालाई।
म सागर राई त होइन, उसको साथी हो।
हाम्रो फेरि आजको
र आज पनि हाम्रो भ्लग सुरु भइसकेको छ।
भ्लग आइसकेको छ। के को भ्लग भन्नु न आज?
आज के को भ्लग होला तपाईँ नै भन्नु।
आज चाहिँ हाम्रो सरप्राइज हाम्रो भाउजूलाई आज बर्थडे गिफ्ट थाहा नदिइकन हाम्रो बार्सानले चाहिँ नि बाइक स्कुटर नयाँ किनिदिँदै हुनुहुन्छ।
सरप्राइजको भ्लग छ।
हामी चाहिँ आज
यसको लागि हामी यहाँबाट प्रस्थान भइसकेको छौँ।
अब हिँडिसकेको छौँ यहाँबाट चाहिँ नि।
हामी यहाँबाट प्रस्थान भइसकेको छौँ।
अब
तपाईँहरूलाई हामी आज राम्रो भिडियो बनाएर हाल्ने कोसिस गर्छौँ है।
बनाएर चट्टसँगले हाम्रो हेरिदिने कतिजना 10-15 जना भए पनि हुनुहुन्छ होइन।
तपाईँहरूले तर तपाईँहरूको माया सद्भाव सपोर्ट भयो भनेदेखि धेरै राम्रो राम्रो भिडियो बनाएर हाल्ने एउटा जाँगर आउँछ होइन।
बार्सानले चाहिँ राम्रै हान्नुहुन्छ होला हौ।
होइन
तपाईँले पो बनाउनु पर्छ जस्तो छ। त्यो बाइक धेरै टाइम लाग्दैन हौ, उनीहरूले कागजपत्र सबै मिलाइदिएको हुन्छ, फाटफुट गर होइन, आफूले पैसा तिर्ने, उनीहरूले चेक पनि गरिदिँदैन, उनीहरूले गरिदिइसकेको हुन्छ होइन।
हो।
तँलाई हाम्रो चाहिँ नेपालमा बाइक किनेपछि स्कुटर किनेपछि एकचोटि कुदाउनु कस्तो छ यहाँ त्यहाँ भन्छ, यहाँ भन्दैन रहेछ क्या, सट्ट निकालेर दियो, आफूले कुदायो हिँड्यो, त्यति नै रहेछ, केही पनि नभए।
ए ए हो।
निकाल्यो उनीहरूले त्यो स्टार्ट गर्ने, यसरी स्टार्ट गर्ने हो, स्टार्ट यसरी बन्द गर्ने हो, अनि यहाँ चाहिँ डिक्की खोल्ने यसरी हो भने त्यति मात्रै देखाइदिँदो रहेछ क्या।
ए हो।
उनीहरूलाई त फुल कन्फिडेन्ट क्या, बनाइसकेपछि यो चाहिँ हाम्रो बाइक चाहिँ यो बनिसक्यो, अब चाहिँ यो बिग्रेको छैन, चल्छ भनेर उनीहरूले त्यो पुरै चेक गरेरै दिएको रहेछ क्या।
ए
उनीहरूलाई मतलब भएन त्यो बनाइदिइसकेपछि कि, त्यस्तो पो रहेछ क्या।
ए
अनि मैले पनि त्यसै गरेको।
त्यही त
अनि आज भाउजूलाई भनिएको छैन, भाउजू त खुसीले फुक्लुकै हुने होला त।
मर्छ होला त आज त यार।
मैले नि हेरेको छैन कुन खालको हो किन्नुभएको छ, अब भरे गएर भरे दिएको छैन, अब गएर हेरौँ न अन्त।
ए तपाईँलाई मैले फोटो देखाएको छैन है। ए मलाई तपाईँलाई पनि सरप्राइज हुनु भयो यार मलाई त्यसो भए।
मलाई पनि सरप्राइज हुने हो नि, किन्ने भन्ने मात्र थाहा छ, कस्तो कुन किन्नु आँटेको थाहा नै छैन नि।
हो।
ठिकै छ, अब वहीँ गएर सरप्राइज होइन। यो चाहिँ हाम्रो मारिक्यो सुपर मार्केट, जापानको सुपर मार्केट है। यो चाहिँ धेरै सस्तो अलिक हुँदैन, महँगो पनि धेरै त हुँदैन, ठिकै सबै पाउँछ।
ल एकजना स्टाफ आउँदैछ उताबाट हो, स्टाफ आइरहेको छ।
हाम्रो एकजना स्टाफ हाम्रै काम गर्ने मान्छे आइरहेछ, के हो गुलाबको फुल बोकेर हिँडिरहेछ साथीले। यो चाहिँ म्याक्स भ्यालु भयो है। यो चाहिँ 24 घन्टा खुल्ने सुपर मार्केट हो। कहिलेकाहीँ राति 10-11 बजीसम्म काम परेर फर्किँदाखेरि सजिलो हुन्छ यहाँ चाहिँ। आज भाउजूलाई बिहानै उठेर ह्याप्पी बर्थडे अहिले पछाडिले भन्नुभयो होला नि, बिहानै यति भनिस् त भाउजू मकै।
ए किन नभन्नु, बिहानै उठेर मकै हो।
त्यहाँबाट झट्ट बाङ्गिँदैछौँ।
आज मौसम पनि साह्रो राम्रो छ है,
आज तपाईँको छुट्टी भएको त आजै बाइकबाट दुईजना मेरो बाइक र तपाईँको बाइक र घुम्नुहुन्थ्यो नि।
गजब हुन्छ नि। अब जानुपर्छ।
अनि के हो तपाईँ त कपाल पनि सिल्की हानेर आउनुहुन्छ स्टेट हो बर्थडेको लागि?
आज त म हिजै हानेको, आज हाने होइन नि। बर्थडेको लागि भन्दा पनि पुरै त्यो गुन्द्रुक जस्तो भएर किन्ने भइसक्यो क्या, यसो ऐना हेर्दाखेरि नि गुन्द्रुक हो कपाल हो भनेर।
अब बुढा चाहिँ त गाडीमा, बुढी चाहिँ स्कुटरमा। अब सजिलो हुनुभयो भाउजूलाई पनि काममा जानु आउनु सट्टै है।
अब त ओ यहाँ के भइरहेको छ फेरि बच्चाहरूको
यहाँ चाहिँ यसरी चाहिँ बच्चाहरूलाई डुलाउनु ल्याउँछ, आफ्नो काम आफै गराउँछ है, सरसफाइ गर्नु सिकाउँदैछ।
सरसफाइ गरेर
हाम्रो नेपालमा त
कहाँ बच्चालाई घाममा लगायो हुँदैन, हाम्रो मान्दा नि मान्दैन फेरि यसरी लाने हो भनेदेखि।
अब यहाँ चाहिँ स्कुलमा होइन, कलेज स्कुलमा भयो जेमा भयो नि बार्छ, कलेज स्कुलहरूमा रुम सफा गर्नेदेखि लिएर स्कुलको सरसफाइ सब आफै गर्नुपर्ने होइन। फुटबल खेलो, बास्केटबल खेलो, त्यसको सरसफाइ आफै गर्नु, सबै गर्छ।
आफैले गर्नु
हाम्रो नेपालमा चाहिँ ढोका बन्द गरिदिने पनि पालै चाहिने यताउति, अनि मान्छे हुँदा पनि अब आफैले गर्नु परे पो फोहोर पनि गर्दैन होइन, मैले नै सफा गर्नुपर्छ भन्ने, अरूलाई सफा गर्नुपर्छ, अनि
त्यही त। अस्ति देख्नु भएन हामीले फुटसल खेलिसके पछाडि आफैले सबै आफैले गरेर टक्क उ गरेर त्यहाँबाट।
सबै आफैले गर्नु पऱ्यो। हाम्रो नेपालमा त कस्तो हुन्छ होइन, एक हप्ताको छुट्टी होस् त स्कुलमा उस्तै पऱ्यो हगेर छेरेर पारेर है, केटाहरूले फोहोर बनाइदियो, आफूले सफा गर्नु पऱ्यो पो गरोस् त नि।
हो।
यहाँ सबै आफैले सफा गर्नुपर्छ। अब यहाँ चाहिँ त्यो युनिभर्सिटी भएको होला आमामा, यो साइकलमा र है।
स्टुडेन्टहरू धेरै छन् क्या। स्टुडेन्टहरू यो अहिलेको समयमा ठ्याक्कै 11 बजीबाट होला, अनि स्टुडेन्टहरू निकै छन् क्या यहाँ। त्यो हाम्रो घर अगाडिबाट यति धेरै आउँछन् कि।
ल बाइक चाहिँ हाम्रो यही रहेछ, स्कुटर।
खतरा दामी लाग्यो। दामी छ। ल हाम्रो बाइक पनि यही हो है। अब हामी हिँडिसकेका छौँ। बाइक किनेर आइयो, स्कुटर राम्रो छ, नयाँ स्कुटर, टायर सायर सबै, गाडीको माल सामान सबै नयाँ छ। त्यति भएछ। आँखा देख्ने त चस्मै लगाएको। सपिङ मल, योन सपिङ मल राम्रो छ है। कपडाहरू किन्ने भए यहाँ आएर किन्दा हुन्छ। त्यो टोपीको पसल रहेछ, टोपी पसल। केक त राम्रो छ है। आम्मामा यार, पहिलेभन्दा त निकै बढेछ नि सबै। तर यहाँ त भावै महँगो पनि हुन्छ यो युनमा त।
महँगै छ। यस्तो खालको लाने हो क्या हामीलाई?
को बुढीको लागि कति दुःख छ। कहाँ छ चाबी देखाउँ त बार्सन, कसैले थाहा भयो?
मैले यहाँनिर लुगाएको छ है चाबी।
यहाँ लुगा छ, यहाँ जुम गऱ्यो भने देखिँदैन, उस्तै शङ्का गरे ऊ अलिकति देखेछ।
यहाँनिर टक्क लुगाएको छ। यहाँ देखिँदैन, ठ्याक्क काट्ने बेलामा ठ्याक्क।
आज भाउजू बिहोस के आएछ भनेर तर्सिने भयो। अब हाम्रो चाहिँ एकैचोटि सरप्राइजमा भिडियो आउँछ होइन, सरप्राइजमा होइन
केकमा टक्क बिचमा हालेर सरप्राइजमा भिडियो। हाम्रो बर्थडेको कार्यक्रम सुरु भइसकेको छ।
हुन
चस्मा नि के हो त?
हामी भ्लग त राम्रो आएछ त, चस्मा सस्मा यस्तो राम्रो छ।
भ्लग त ल
म पनि।
ल
ल है, हाम्रो बर्थडे सुरु भइसक्यो है।
बर्थडे गर्ल चाहिँ यता हो हाम्रो भाउजू।
ल
त्यहाँ चाहिँ नाम चाहिँ लेखेको छैन, यहाँ बार्सनले यस्तरी लेख्नु भएको छ, तर नाम चाहिँ शर्मिला हो है।
यताबाट चाहिँ बनाउनु पर्ला।
ल हामीले गीत गाउनु पर्ने चाहिँ 1 2 3 go.
ल
Happy birthday to you, happy birthday to you, happy birthday dear भाउजू, ह्याप्पी बर्थडे टु you. त्यो एउटा त फुकिएन हौ भाउजू, सबै फुक्नै पर्छ नि।
त्यो नफुकेको भनेर
पख एकछिन यो
अब 15 लागेर 16 लागे भनेर ल र फुक्नै सक्नु भयो नि त हौ यो त।
ल पख एकछिन,
खै त टाइम लाग्यो त्यो।
पख एकछिन, त्यहाँ मिलाएर काट है। यहाँ ठ्याक्कै यहाँ बिचमा काट नि हुन्छ। ल सुन्तला पहिला सुन्तलाको बिचमा टक्क
सुन्तला काट्ने कि फेरि
धेरै ठुलो छ फेरि मिलाएर काट्न
काट,
पहिला यहाँ काट्ने,
गाह्रो
सुन्तलाको बिचमा काट न,
अहिले अलिकति पुरै नकाट्नु
स्वाम्मै काट्नु न भाउजू, स्वाम्मै।
बिस्तारै बिस्तारै
ले
रहन्छ, माथि काट्दै रहन्छ।
त्यो झिकेर
होइन, यसो गर्छ, यति मात्रै गर्छ अहिले। ल तलबाट मात्रै किन काटेको देखाउनु।
फेरि फर्किनु पर्छ।
ले बर्थडेको केक त धुवाम झम काटेको
काट्नुपर्छ क्या।
होइन के होइन।
यसरी बसेर भन्दा उठेर चाहिँ राम्रो देखिँदो रहेछ नि, मैले अघि बसेर। ल मेरो चस्मै ल
के हो?
फोटो खिच्न त राम्रो आएन क्या
बिचबाट स्वाट्टै काट्नु न एकचोटि ख्वाम।
बिचबाट काट्ने भनेको
भिडियो।
यसरी अनि
यसरी चाहिँ भिडियो चाहिँ राम्रो देखिन्छ।
त्यो बिचबाट क्या?
मेरो के के भत्किने भयो त नानी?
ल त्यो स्याउ त निकालिदिउँ होला हौ, स्याउ निकालिदिउँ।
स्याउ निकाल्दिने, निकाल्दै ल, स्याउ निकाल्यो त, केकमा त स्याउ
भयो भयो भयो, केक मात्र गरौँ न, केही ननिकाल्ने अहिले।
अनि केकै थोरै भएर त्यो फलफुलै धेर
निकाल्यो ल,
यति हातमा
भएर
स्याउ निकाल्यो नि पहिला
मात्र खुवाइदिनु न, अरू केही गर्नु पर्दैन क्या, त्यो निकाल्नु पर्दैन अहिले।
स्याउ चाहिँ
हो त्यस्तो त्यो फलफुल त निकाल्नु पर्ला।
यो चाहिँ के अनि केमा राख्ने त नि?
त्यो यस्ता साइडमा राख्यो भइगयो नि,
नखाने हो?
एकछिनमा खाउँला न, के त केही फोहोर दलेको होइन, केकै त हो।
खाने हो अहिले।
ओहो सबै लगायो त नि, उही राम्रो हुँदैन नि त।
तिनीहरू त काटिन्छ होला भाउजू, खप्पै अब काट्नु न। ले कोही त यार के हो यो चोक्टा चाक्टी यार, अब बिजोग भयो त हाम्रो केकको त यार,
त्यही त यार।
सेतलात्तै भयो।
हाम्रो केकको त
के हो?
ल भयो कि एकजनाले खुवाइदिनु, तँ खोतलिरहनु पर्दैन।
बिजोग भयो त हौ। ल ल के निस्क्यो यो?
चाबी कहाँबाट आयो?
ल कहाँ के आयो यार सागर यो?
ल फोहोर के हो यो?
ल
चाबी चाहिँ कहाँको आयो त?
यो कहाँको चाबी आयो यार सागर?
ल के हो, के को चाबी हो?
ल मलाई कहाँ ल्यायो यार के?
स्कुटी ल्याएर क्या?
ल
ल मलाई यार
स्कुटी ल्याइदिएन।
हो
मजा आयो, कहाँबाट आयो यार यो त कम्प्लेन गर्नु यार।
वाह क्या एक्टिंग कर रहा है।
ल अब भन्नु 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 के आयो भनेर।
ल है गिफ्ट आयो, गिफ्ट आयो, गिफ्ट हो है।
यो चाहिँ गिफ्ट है,
ल है त गिफ्ट ल।
ल
केक भन्दा नि यहाँ केकको भित्र चाहिँ करोडौँको माल छ यहाँ।
अब के को भित्र चाहिँ के रहेछ अब?
करोडौँको माल छ यो
ए लारिगातो
ल भाउजूलाई बर्थडेको शुभकामना र स्कुटरको
ल अगाडि मार्नु, ल हक गर्नु, ल हक गर्नु,
स्कुटर।
ल दुईजनाले अँगालो मार्नु पर्यो नि।
ल होइन नि, पहिला पहिला खुवाइदिउँ, होइन पहिला खुवाइदिउँ।
अलि
है साँच्चै खानु।
ल क्रिम पो खाइरहेको त।
ल
के खाइदिए होइन भने?
होइन यो धेरै खुवाउनु हुँदैन क्या। ल ल ल यति भए भइहाल्यो नि होइन?
ओहो ल अनि खुवाउनु मात्रै नखुवाउनु।
अब यत्रो स्कुटर किनेर गर्नुपर्ने होइन, यत्रो स्कुटर किनेर लिएर आएको छ यार धोकेर।
अन्त स्कुटर
ल आरिगातो गोजाइमासु।
ल ल ल झ्यापै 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 आयो त्यहाँ
आमै यो हो नि त तरिका, झ्याप्पै अँगालो मारेपछि त कस्तो अनुभव भयो बासन?
एकदमै।
इतनी खुशी, इतनी खुशी।
अब यो चाबीले केही भएन, यत्रो हेर्नु पर्ने पहिला सुरुमा।
ल स्कुटरको चाबी चाहिँ हो कि होइन भन्ने मात्रै भाइ, हामी सरप्राइज दिएको हुन्छ कि मलाई ढोकाको चाबी हुन्छ कि
बा ढोकाको चाबी हो,
ढोकाको त होइन होला हौ, नयाँ छ खै के अन्त।
ढोकाको चाहिँ किन अर्को घर लाने?
बा नयाँ घर हो, बा प्लेनको हो, के हो के
नयाँ घर हो के मलाई।
ल अब खुवाइदिन्छु है, कस्तो भयो केक चाहिँ भयो भएछ नभए।
समस्या छ है, गाह्रो छ है।
फोटो त मैले खासै राम्रो खिचिनँ है।
ल किन नि
खै अब कहिले भिडियो कहिले फोटो के फोटो।
यता फोटोग्राफर, जन्मदिनको धेरै धेरै शुभकामना।
अब तपाईँले खुवाइदिनु हजुर।
अब 16बाट 17 लाग्नुभयो
भइसक्यो
अलिकति खुवाइदिन्छु।
भाइ।
अरे।
Thank you so much. ल खुसी भएर लगाइदिनु नि फोटो।
ल
ल है हाम्रो अब लगभग लगभग केक सरप्राइज
सरप्राइज
अब बाहिर जाँदैछौँ है हामी।
चाहिँ सकिया छ है।
अब चाबी चाहिँ आइपुग्यो।
अलिकति गोजाइमासु सबैजनालाई।
अब एकचोटि यताबाट त हामी त उता उज्यालो छ गाँठे, हामी त कालो न कालो आएको।
कालो नै कालो आयो होला, ठिक छ, केही छैन
सरप्राइज चाहिँ हाम्रो सरप्राइज छ। अब
Thank you so much.
अब जाँदैछौँ त।
भाउजूले एकचोटि स्कुटर कुदाएको चाहिँ खिच्नै पर्ने हुन्छ। ल भाउजू, अब
ल।
ल जाऊँ, ल जाउँ जाउँ।
हामीले यहाँ सरप्राइज दिनलाई कम मुस्किल, उ त्यहाँबाट डोड्याउँदै ल्याएको स्कुटर सुन्ला भनेर सास रोकेर यहाँ झ्याल खुलेको छ कि देख्छ कि भनेर होइन,
भनेर होइन,
ठ्याक्कै गाडीमा त मैले आउँदाखेरि हेरेँ नि होइन, गाडी मात्रै देखाएको थिएँ क्या।
यहाँबाट खोल्दा पनि नदेखियोस् भनेर मैले यहाँ लुकाएको थिएँ, देखिँदैन रहेछ, उहाँ पर चाहिँ देखिन्थ्यो।
देखिँदैन देखिँदैन।
यस्तो सरप्राइज त फेरि सरप्राइजै हुँदैन नि यहाँ चाहिँ सबै देखिएर त। ल भाउजूलाई सरप्राइज कस्तो छ एकचोटि हेर्नुपर्ने हुन्छ तपाईँले।
ए ल ल ल ल चढ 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 ल
लाज लाग्यो मलाई
ल भाउजू अब तपाईँले त चढेर गटङटङ कुदाउनु पो पर्ने हुन्छ त
चढ्नु पर्ने हुन्छ यार। ल
ल है त चाबी, चाबी खै?
यार।
चाबी त छ नि यहाँ, यहीँ।
बर्थडे गिफ्ट यस्तो दिने बुढाजी ल।
ल
बुढाको रातो कार, बुढीको यस्तो।
ओहो पूजा गरेन।
ए होइन, पूजा त गर्नु पर्दैन अब।
ल अब अहिले चाहिँ ढोग्नु एकचोटि।
ल स्कुटर एकचोटि स्टार्ट गर्नु त भाउजू, कति वर्ष भयो नकुदाएको नयाँ स्कुटर अब भाउजूले रोइङ
आउँदैन होला हौ।
कसरी
यसो घुमाउनु न तपाईँलाई, अब तपाईँकै हो।
भिडियो हो?
उताबाट हौ, उता जाने, यता राम्रो
ओहो देखेन त हौ, साइड लाइट खोइ त भाउजू, साइड लाइट।
बर्थडे आयो है, बर्थडे।
धेरै टाढो नजानु फेरि, घरिघरि पुलिसहरू घुम्दै गर्दा त हेलमेट पनि लगाएको छैन, मुस्किल पर्छ है।
भयो भयो भयो।
ए भाउजू त गुरान ताकाँदै पुग्नुहुन्छ क्या हो,
त्यस्तो भएछ नि, सकिन्छ त अब?
सकिँदैन यार।
अब सकिन्छ त? ल ल ल ल हेर्नु
ल ल ल ल ए ए बाप रे बाप,
फन भयो।
राम्रो रहेछ यार।
यो खोइ
तपाईँको होइन?
होइन मेरो होइन। ल हाम्रो फोटो सेसन सिद्धिएको छ, अब खानातिर
हामी खानातिर लाग्छौँ, खानातिर लाग्छौँ,
पेट पूजा हान्नै पऱ्यो।
पेट पूजातिर लाग्छौँ।
ल भान्सेले राम्रो पसिन त, यसलाई भन्छ खिर।
यसलाई भन्दा खिर के त
यो धेरै नहाल्नु भएको छैन मलाई त,
त्यो त खानु छैन।
खानु सक्यो भने मलाई चाहिँ अलिक धेरै नहाल्नु यार।
म त यो दुधको कुराहरू अलिक खाने, ग्यास्ट्रिकमा अलिक बिसाउँछ पनि।
मात्रै हो र मलाई पेट फुलेर मलाई यति त खानुहुन्छ।
त्यति भयो, त्यो चना मटर अलिकति हालिदिनु नि भयो। आजको हाम्रो भ्लग पनि लगभग लगभग सिद्धिने बेला भयो।
अन्तिममा अब सागरलाई मैले जहाँबाट लिएर आएको पुऱ्याउनु पर्ने हुन्छ।
त्यहीँ पुऱ्याउनु परेको। बाबुजीलाई सरप्राइज दियौँ होइन, खुसी पनि हुनुभयो बर्थडे गिफ्ट स्कुटर पाउँदा।
सरप्राइज पनि दियो, खुसी स्कुटर पाउँदा। ल अब आज तपाईँको सपोर्ट एकदम धेरै धेरै दाइजी,
दादा त्यति त
एकदम तपाईँलाई धेरै धेरै धन्यवाद।
केही छैन।
आगामी दिनहरूमा पनि यस्तै सरसहयोग गर्दै गर्दै आदान प्रदान गर्दै अगाडि बढ्यौँ भनेदेखि राम्रो होला जस्तो लाग्छ मलाई।
आदान प्रदान भइहाल्छ नि होइन, हामीले त राम्रो हानिन्छ। ल है त,
अनि त्यस्तो छ। ल आज यति भन्दै अब हामी अर्को भ्लगमा भेट्छौँ।
अर्को भ्लगमा भेटौँला।
र अन्तिममा 2082 सालको हार्दिक मङ्गलमय शुभकामना सहित तपाईँहरूको प्रतिक्रिया वेट गरिरहेको हुन्छौँ। तपाईँहरूको सपोर्ट भयो भनेदेखि अगाडि बढ्नलाई सजिलो हुन्छ। साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै आजको भ्लगबाट हामी बिदा हुन्छौँ। हस्त, धन्यवाद।
धन्यवाद, बाई बाई।